क्लच ट्याक्कै दबाएर ट्याक्कै ब्रेक।
गुड। च्याट्टै होइन, फेरि टक्सिङ आउँछ झ्याट्टै, कस्तो झ्याम्मै हिर्काएको ब्रेक। हमेसा याद राख है, ब्रेक गर्दाखेरि चाहिँ मेन।
चुप्ला। एकैचोटि ट्याक्टुक के के गर भन्छ भन्छ,
चल्नु दे, चल्नु दे, एकछिन चल्नु दे। अब हटाइदिए बिस्तारै। गुड गुड, उठाइस् त अन्त बिस्तारै हिँड्ने। हिँड हिँड, चाप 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 चाप, अलिकति अलिक कम्ती कम्ती कम्ती।
बिस्तारै हिँडिरहेको छु।
हौ यसरी आफै झट्टै नछोड, कम्ती चाहिँ दबाइराख्न। हौ त्यो
अब त्यो कम्ती दबाउँदैछु कि बेसी दबाउँदैछु थाहै अन्दाजै पाएको छैन,
कुद्दाखेरि, गाडी कुद्दाखेरि चाल पाउँदैछस् तैँले, कम्ती दबाउँछस् कता कता, बिस्तारै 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 चला चला।
त्यो देखेको पनि छुइनँ कि।
यो चाहिँ अहिले गाइस आफै बिस्तारै आफै चलाएर उयो गरेको है, बिस्तारै हिँड। अब रोक्नु पऱ्यो भने चाहिँ के गर्छस् बिस्तारै।
क्लच ट्याक्कै दबाएर ट्याक्कै ब्रेक
गुड, च्याट्टै होइन, फेरि टक्सिङ आउँछ झ्याट्टै, कस्तो झ्याम्मै हिर्काएको ब्रेक।
पनि गर्नु पर्ला नि, इन्जोय गरेर। तँ जस्तो सिरियस भएर गऱ्यो भने कहाँ हुन्छ?
यस्तो उकालोमा चाहिँ रोक्नु लाग्यो भने त कहाँ आएर मुखबाट अगाडि कन्सन्ट्रेट।
कन्सन्ट्रेटै कन्सन्ट्रेट, यतिको कन्सन्ट्रेट दिने स्टुडेन्ट त तैँले कहिले पनि पाएको छैनस् होला। यो के हुँदैछ? यो
के गरेको के गरेको, स्पिड गर्दै गरी ब्रेक गर्दै अहिले म अनि किन चाहिँ त्यो कन्टिन्यू दबा न,
ब्रेकै गरेको छुइनँ मैले, दबाइरहेको छु। तैँले कराउनु थालिस् कि अन्त अलिक दिमाग गडबड भएको जस्तो भएर चाहिँ अन्त अलिक स्पिड कुदाउनु।
किन चाहिँ झट्का नदे गाडी भन्दैछु है। एउटै फ्लोमा जाए, एउटै फ्लोमा उड्नु हिँड्नु सिकेको छैन, उड्नु खोज्छ। अलिक दबा बिस्तारै, हौ यतिको हिँड।
गाइस, मैले चाहिँ गाडी कुदाउन सिकेको, यो चाहिँ मेरो सेकेन्ड डे। अनि अन्त यतिको चाहिँ चलाउने भएँ म हो। अनि मलाई मेरो साथीले सिकाएको थियो फर्स्ट डे चाहिँ, अनि यो चाहिँ सेकेन्ड डे चाहिँ म मेरो छोरोसँग सिक्दैछु। पिकअप सिधै हिर्काएको। मेरो छोराको चाहिँ मुटु निक्लिला जस्तो भयो भन्छ, घरि जिब्रोतिर आयो भन्छ हो।
गाइस, सबैले मेरो आन्टी एसएसआर जुन चाहिँ च्यानल छ सबैले सपोर्ट गरिदिनुहोस् होला। उहाँले यत्रो मेहनत गर्नु भइरहेको छ। कता कोही बेला सिक्किम जानुहुन्छ, कोही इजरायलमा गएर तपाईँले यत्रो एकजना केटी मान्छेले यत्रो ठुलो काम स्टेप उठाएर काम गर्नुभएको छ, सबैले सपोर्ट गरिदिनुहोस् होला।
दियो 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 यसले दियो दियो दियो।
यहाँनिर हेर्नुहोस्, एक्लै गाडी चलाउनु भएर केही भन्नु परेको छैन, केही सिकाउनु परेको छैन। अलि एकपल्ट दुईपल्ट मैले यस्तो यस्तो गरिदिनु भयो भने अब यति भन्दामै सबै सिकिहाल्यो।
मेरो आन्टी
यस्तो ट्यालेन्टेड आन्टी हुनुहुन्छ हो, तपाईँ सबैले सपोर्ट गरिदिनुहोस् होला, लाइक सब्सक्राइब अनि मिल्यो भने कमेन्ट पनि गरिदिनुहोस् होला।
हो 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 दियो।
ओ गाडी आउँदैछ, गाडीहरूलाई साइडहरू दिएको देख्नु हुँदैछ होला। अहिले हामी चाहिँ तपाईँको खुन्यामोडदेखिको भित्र पसेको छौँ। खुन्यामोड भनेको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँको जाल्सादेखि उता तपाईँको भुटान जाने बाटो जुन चाहिँ छ त्यसको बिचबाट चाहिँ हामी उता खुन्यामोड उता बिचबाट चाहिँ पस्नुपर्छ, हाम्रो घर जानुपर्छ। हाम्रो घरको जग्गाको नाम चाहिँ भन्छ तपाईँको जल्लाका बिन्दु सुरु भन्छ। त्यहाँनिर हामी तपाईँको एप्रोक्स यहाँदेखिको गाडीमा हामी जाँदाखेरि 1 घन्टा 1.5 घन्टा,
1.5 घन्टा, 1 घन्टा बसमा चाहिँ 1.5 घन्टा, प्राइभेट गाडीमा चाहिँ 1 घन्टा।
1.5 घन्टा, 1 घन्टा 1.5 घन्टा लाग्छ। सो यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो कति राम्रो यहाँनिर बाटो बनाइरहेको छ। तपाईँहरू आएर घुम्नु पनि सक्नुहुन्छ। त्यहाँनिर धेरै घुम्ने कुरो, घुम्ने जग्गाहरू धेरै छ, हाइडलहरू छ तपाईँको भयो, त्यहाँनिर होमस्टेहरू धेरै छ। फेरि पुरा सस्तो सस्तो उयोहरू पाउँछ तपाईँहरूले, सामानहरू पाउँछ।
मेन चाहिँ भुटानको बोर्डर हो।
मेन तपाईँको हो त्यहाँनिर भुटानको बोर्डर हो तपाईँको। र सबैजना भ्यायो भने छुट्टी हुँदाखेरि आएर घुम्नुहोस् होला। धन्यवाद।